भेक्टर छ, ए भन्ने भेक्टर, मैले यसको कम्पोनेन्ट अथवा इफेक्ट हेर्नु पर्यो भने मैले यसलाई यसरी पर्पेन्डिकुलर ड्रप गरेँ भने ओपी भने एम भन्ने बित्तिकै ओएम भेक्टर भनेको component of A along this direction हुन्छ। यसलाई हामीले एक्स एक्सिस र वाइ एक्सिस भयो भने त आइजे लेख्ने चलन छ। र अहिले नर्मल केसमा ओपी भनेको एउटा भेक्टर हो, यो भेक्टरको इफेक्ट यो डिरेक्सनमा। अब यो भइसकेपछि अर्को डिरेक्सन चाहियो, यता फेरि हामीले पर्पेन्डिकुलर ड्रप गर्छौँ, यो कम्पोनेन्ट हुन्छ। फेरि चाहियो यतैतिर चाहियो, हामीले पर्पेन्डिकुलर ड्रप गर्छौँ, यति हुन्छ। यस्तै प्रकारले कुनै पनि भेक्टरको effect in any direction is component. पहिला यो बुझ्नु पर्यो, effect of vector in any direction is called component भनेर पहिला बुझ्नु पर्यो। र कम्पोनेन्ट दुईटा मात्रै भयो भने र एक अर्कासँग पर्पेन्डिकुलर भयो भने that is called rectangular resolution. हामीलाई धेरै जसो हामीले पढेको रेक्ट्याङ्गुलर रिजोल्युसनको बारेमा थियो र हरेक टुक्रालाई रेक्ट्याङ्गुलर कम्पोनेन्ट्स अफ भेक्टर भनिन्छ। म पहिलो इन्फर्मेसन यो बताउन खोजेको, रिजोल्युसन भनेको splitting, process of splitting a vector. दोस्रो पोइन्ट भन्न खोजेको, vector can be resolved, vector can be resolved in any direction, कुनै पनि डिरेक्सनमा रिजल्भ गर्न सकिन्छ। तेस्रो information, component of vector perpendicular to itself. कति हुन्छ बाबु नानी हो? एउटा भेक्टरको कम्पोनेन्ट आफैसँग पर्पेन्डिकुलर डिरेक्सनमा कति हुन्छ?
जिरो।
Zero.
Zero. एकदमै राम्रो, very good, zero. Normal component of vector is zero. There is no component of a vector perpendicular to itself. यति कुरा जानकारी हुनु पर्यो। अब हामी प्लेन र स्पेसको कुरा एकचोटि रिकल गर्छौँ। प्लेनको कुरा गर्यौँ भने यो एउटा भेक्टर भयो x y plane, x y भन्ने कुनै एउटा भेक्टर छ, यहाँ यस्तो छ भने यो एङ्गल थिटा छ भने हामीले ओपी भनौँला। ओएम भनेको एउटा कम्पोनेन्ट हो र त्यसकारण हामीले के लेख्छौँ, OM vector is equal to A cos theta I भनिदिन्छौँ। अनि यसलाई हामीले ओएन भेक्टर भन्ने गर्छौँ, ON is equal to A sine theta J भन्ने गर्छौँ। अब दोस्रो पोइन्ट मैले के गरेँ, के भन्न खोजेँ भने when vector is resolved in components which are perpendicular to each other, भनेको मतलब कम्पोनेन्टहरू एकअर्कासँग पर्पेन्डिकुलर टु इच अदर हुनु पर्यो, then they are called rectangular components of vector, rectangular components of vector. एकचोटि हेरेर भन त, एउटा भेक्टरलाई कम्पोनेन्टमा रिजल्भ गर्यो, तिनीहरू एकअर्कासँग पर्पेन्डिकुलर छन् भने रेक्ट्याङ्गुलर कम्पोनेन्ट्स अफ भेक्टर। यसमा पनि ओपी भनेको एउटा भेक्टर छ मैले भने, प्लेनको कुरा गर्यो भने ओपी।
सर।
हजुर बाबु,
धेर पछाडि गएछ हजुर, अलिकति पछाडि गयो।
पछाडि गयो भनेको मतलब
त्यो कम्पोनेन्ट अलिकति यता गयो क्या।
ए कम्पोनेन्ट पछाडि देखिएन,
हजुर।
क्यामेरा अलि मिले छैन।
एङ्गल नै मिलेन, क्यामेरामा अलिकति मिलेन होला। म अब लेख्दैन, अहिले एकछिनमा भन्छु पनि। यता देखिरह, यता ओराइसम्म देखिरह होला, उता देखिएन है।
Yes, sir.
म भन्छु अहिले यहाँ फेरि पढेर सुनाउँछु। When vector is resolved in components which are perpendicular to each other, एउटा भेक्टरलाई टुक्रा पार्ने which are perpendicular to each other, then they are called rectangular components of vector. भन बाबु, अब देखि कुरा बुझ्यो कि बुझेन?
Yes sir.
sir एउटा
भन बाबु।
सर, भेक्टर कम्पोनेन्टहरू स्केलर हुन्छ कि भेक्टर हुन्छ?
म्याग्निच्युड त स्केलर हुन्छ, तर भेक्टरको कम्पोनेन्ट मैले एकचोटि फेरि बताउन खोजेँ। OM is component, that is scalar, that is only magnitude. तर OM vector भने त भेक्टर भइहाल्छ नि बाबु
बुझेँ सर।
है। त्यसकारण हामीले के बुझ्नु पर्यो भने भेक्टर ए छ भने यसको कम्पोनेन्ट OM भनेको कम्पोनेन्ट हो, that is scalar. एकदमै राम्रो क्लियर छ OM। जस्तै हामीले पढ्दाखेरि स्कुलदेखि पढ्दाखेरि 3i plus 4j लेखेको छौँ भने 3 is magnitude, that is component, that is scalar, र डिरेक्सन एलोङ एक्स एक्सिस भएको हुनाले होल क्वान्टिटी is vector. भनेको OM vector भन्यो भने 3a cos theta I भन्नु पर्यो, OM मात्र भन्यो भने a cos theta, that is magnitude, that is scalar. अब OP भनेको ए भेक्टर भयो भने कम्पोनेन्ट एलोङ OX, यसलाई हामी OM vector भन्छौँ। यो भनेको ए cos theta I लेखिदिन्छौँ। अनि कम्पोनेन्ट एलोङ OY, यो भनेको ON is equal to A sine theta अनि जे लेखिदिन्छौँ। त्यति भइसकेपछि देयरफोर लेखेर OM vector plus ON vector is equal to vector A पनि लेखिदिन्छौँ। यसपछि ए को म्याग्निच्युड भनेको root over OM square plus ON square, कहिलेकाहीँ काम लाग्न सक्छ, अहिले एप्लिकेसनमा हेरौँला, यति थाहा पाइराख्नु पर्यो प्लेनमा कुरा गर्दाखेरि। लास्टमा
आज त्यो क्यामेरा एङ्गलै नमिलेर हो कि के, त्यो फुल बोर्डै देखेको
देखिएन नानी?
नै, त्यो तलको देखिएको छैन।
सर त्यो ओएम भेक्टर पछिको केही देखाएको छैन।
देखेको छैन। OM vector plus OM म नलेखौँला अहिले, एकछिनमा बताउँछु, त्यो मिलाउन पनि भन्छु, एकैछिन भर्खर बाहिर जानुभएको छ। OM vector plus ON vector is equal to A vector लेखेँ मैले, यसरी लेखेको बाबु नानी हो। OM vector plus ON vector is equal to vector A लेखेँ। अनि म्याग्निच्युडको कुरा गर्यो भने A is equal to OM square plus ON square यसरी लेखिदिएँ। अब हुन्छ नानी? भन, अघि बोलेको को थियो नानी?
हजुर सर।
देख्यो भयो नानी? भयो कि भएन? भएन भने भन, भयो भने मैले अब तिमीलाई देखिरहेको छैन र तिमीले बोल्यो भने मात्र म भिजुअलाइज गर्छु, सुन्छु, बुझ्छु, अनि त्यसकारण तिम्रो कुरा समस्या के भयो एड्रेस गर्छु
हजुर सर।
है। हामीले अब हाम्रो काम यति कुरा बताएँ, प्लेनको कुरा। म अगाडि जाउँ त अब
सर एकैछिन।
एकछिन है, ल अगाडि जाउँ। स्पेसमा अलिकति लेख्नु छ, त्यसपछि एप्लिकेसनबाट कन्टिन्यू गरेँ। यसलाई अर्कोमा गएँ, स्पेसको कुरा गरौँ अब। इन स्पेस, स्पेसको कुरा यहाँ ठ्याक्कै डायग्राममा देखाउन अलिक गाह्रो छ। किन गाह्रो छ भने 3D figure भएको हुनाले डायग्राम।
एकचोटि अगाडिको स्लाइड देखाइदिनु।
फेरि भन् नानी,
अगाडिको स्लाइड एकचोटि।
अगाडिको देखाउनु पर्यो, भन नानी, ल भन।
होइन, अघि एकजना अर्को बोल्नु भएर अनि हजुरले त्यो बोर्ड देखाउँदा नै अर्कैको स्क्रिन आइरहेको थियो कि not board.
ए अहिले देख्यौ? भन, तिमी भन, केही समस्या आयो भने भन नानी।
होइन, ठिक छ सर, कन्टिन्यू।
ठिक छ।
भयो बाबु नानी हो, अगाडि जाउँ। It's okay. ल अब स्पेसको कुरा गर्दा हेर त, एउटा भेक्टर यता छ, कतै छ मानौ, यता छ है, मैले यो भेक्टर यतातिर छ, यो एक्स एक्सिस माने, एक्स एक्सिस माने, अनि यो वाइ एक्सिस माने, मैले अलिकति यता बनाऊ, वाइ एक्सिस अलिकति यतातिर बनाऊ, यो अलिकति मिलेन भनेर मैले बताएँ। एक्स why plain, किनभने यो त स्पेसमा हामी यहाँ बनाउन त सक्दैनौँ, वाइ एक्सिस भनौँ, यो जेड एक्सिस भनौँ, यसरी छ। अनि यो एङ्गल एक्स एक्सिससँगको अल्फा छ, यो भेक्टरको वाइ एक्सिससँगको बिटा छ, अनि जेड एक्सिससम्मको गामा छ। X Y alpha beta gamma हामीले लेखेको नामहरू हेर त। ए भेक्टर छ, यो ओपी भेक्टर ए हो है, ओपी भेक्टर ए हो। यो फिगर एक्ज्याक्टली यस्तो होइन, तिमीले इमेजिन गरेर आफूलाई भिजुअलाइज गर्नको लागि कोठामा कुना छ तिम्रो, कुनाबाट एउटा लट्ठी यसरी राखे जस्तो भन्नुपर्छ, लट्ठी, एउटा लट्ठी कुनाबाट यसरी राखे जस्तो भन्नुपर्छ। एक्स एक्सिस भनेको तिम्रो कोठाको लेन्थतिर एक्स एक्सिस मान, ब्रेथतिर वाइ एक्सिस मान, सिलिङतिर जेड एक्सिस मान्नु पर्यो, किनभने तल प्लेन हुन्छ, प्लेनलाई एक्स why plain भनिएको छ र सिलिङ जेड एक्सिस भयो, तिनवटा एक्सिस भयो। यस्तै प्रकारले यो यताबाट कुनामा राखेर एउटा रडलाई, एउटा पोललाई यसरी ल्यायौँ भने त्यसले एक्स एक्सिससँग सर्टेन एङ्गल बनाउँछ, वाइ एक्सिससँग सर्टेन एङ्गल बनाउँछ, जेड एक्सिससँग सर्टेन एङ्गल बनाउँछ भनेर युज गरेको। यो कुरा यसलाई भिजुअलाइज भयो कि कन्फ्युज छ भन त, भन त बाबु नानी हो, बोला है, बोल्ने बानी पनि बसाल। अब मैले धेरै त गर्न खोजेको, धेरै गर्न खोजेको छैन।
ल
ओपी भेक्टर भनेको ए छ, ए भेक्टर छ, is at alpha beta and gamma with OX, X axis OX, OY and OZ respectively भनेको मतलब यो भेक्टर ओपीले एक्स एक्सिस, why axis र जेड एक्सिससँग अल्फा बिटा गामा बनाउँछ भने कम्पोनेन्ट एलोङ OX कति हुन्छ होला भन त बाबु नानी हो। एएक्स भेक्टर बराबर ए कस अल्फा I यसरी लेख्ने गरिन्छ। कम्पोनेन्ट एलोङ OY यसलाई हामीले AY लेख्ने गर्छौँ। AY भनेको ए कस बिटा नै हुन्छ, फेरि जे हुन्छ, वाइ एक्सिसलाई जे लेख्छौँ। अनि कम्पोनेन्ट एलोङ OZ, Z एक्सिसको कुरा गर्यो भने AZ बराबर AZ is equal to A cos gamma के लेख्ने गरिन्छ। त्यसकारण देयरफोर लेखेर A vector is equal to AX vector plus AY vector plus AZ vector यस्तो पनि हुन्छ। अनि ए को म्याग्निच्युडको कुरा गर्यो भने AX square plus AY square plus AZ square यो पनि हुन्छ। अनि cos alpha is equal to AX by A is equal to L लेख्ने गरिन्छ। अनि cos beta is equal to AY by A is equal to M लेख्ने गरिन्छ। अनि cos gamma is equal to AZ देखियो कि देखेन, फेरि अहिले लेखिदिएँ कि is equal to N लेख्ने गरिन्छ। देयरफोर लेखेर थोरै माथि सारेर यसमा लेख्छु, थोरै माथि सारेर therefore A is equal to A नलेखौँ, 1 लेख्नुपर्ने, त्यसलाई 1 लेख्नु पर्यो। देयरफोर हामीले के लेख्न सक्छौँ भन्दाखेरि L square plus M square plus N square is equal to 1। यो धेरै जसो म्याथमेटिक्समा काम लाग्छ हामीलाई, यो काम लाग्छ है, फेरि यो काम लाग्छ, यो काम लाग्छ, यो काम लाग्छ, डिरेक्सन निकाल्नुपर्छ फिजिक्समा, अरू त म्याथमेटिक्समा धेरै काम लाग्ला। हेर एकचोटि कन्फ्युज भएको कुरा भन्नु पर्यो बाबु नानी हो।
एक्सक्युज मी सर, ओवाई एक्सिसमा अल्फा हुन्छ कि बिटा हुन्छ सर?
भन बाबु। एक्स एक्सिससँग अल्फा हुन्छ, वाइ एक्सिससँग
ओ ओ हजुरले बिटा लेख्नुभयो।
ओएक्स भन बाबु, कुनमा बाबु?
हजुरले वाइ एक्सिस बिटा लेख्नु भएको छ।
वाइ एक्सिसको बिटै हो बाबु, एवाई बाई वाई। हेर त, यो ओपी भेक्टरले वाइ एक्सिससँग बिटा, अल्फा एक्स एक्सिससँग अल्फा, वाइ एक्सिससँग बिटा, जेड एक्सिससँग गामा। भन बाबु।
म कन्फ्युज थिएँ सर।
अघिको जस्तो हुँदैन नि फेरि, अघिको एउटा थिटा एउटा 90 माइनस थिटा हुन्छ नि, त्यस्तो हुँदैन नि फेरि। समस्या यहाँ छ, यो बुझ्नुपर्छ कि यो प्लेनमा भयो भने एउटा एक्स एक्सिससँग थिटा छ भने वाइ एक्सिससँग 90 माइनस थिटा, अथवा वाइ एक्सिससँग थिटा छ भने एक्स एक्सिससँग 90 माइनस थिटा हुन्छ। तर स्पेसमा छ भने एक्स एक्सिससँग थिटा छ भने वाइ एक्सिससँग थिटा 90 माइनस थिटा हुँदैन नि। त्यो कुरा भिजुअलाइज गरेका छौ कि छैनौ, त्यो पनि चाहियो मलाई।
बुझेँ सर, मैले फिगर नै रङ सारेको थिएँ, बुझेँ।
एक्स जनरली यता एक्स लेख्ने गरिन्छ, यता वाइ लेख्ने, वाइ भनेको बाहिर आएको हो, यो बाहिर आएको, जेड यता मास्तिर लेखेको। यो याद गर्नलाई सजिलो के हुन्छ भने तिमीलाई रुमलाई कन्सिडर गर्यो भने that will be better to visualize.
ठिक।
ल भन त, केही कुरा छ भने भन्यो भने बताउँछु, छैन भने मैले एप्लिकेसन सुरु गर्न खोजेँ, यसैको एप्लिकेसन सुरु गर्न खोजेँ। कसैलाई केही छ बाबु नानी हो? छैन, कसैले केही पनि बोलेन भने मैले बुझेँ भनेर माने। इक्जाम्पल वानबाट स्टार्ट गरेँ। Example 1, a bird fly 6 meter east, then 8 meter north, after that 5 meter vertically upward.
Sir, अलि पछाडिको स्लाइड गर्नु न सर।
हजुर बाबु,
अलि पछाडि स्लाइड गर्नु, नेट काम गरिरहेको थिएन।
पछाडि मैले देखिएन,
मतलब पछाडिको स्लाइड गर्नु न, एक ब्याक स्लाइड।
ए अघिल्लो स्लाइड, ए एकै मिनट है, म यो क्वेसन लेख्छु, त्यसपछि vertically upward, then the displacement of bird will be A मा 10 meter, B मा 14 meter, C मा 125 meter root over D मा 19 meter। ल म पहिलाको देखाउँछु, त्यसपछि अब यो हेरौँला। एकचोटि लेखेर त बाबु भन।
भयो सर, भइहाल्यो, भयो।
ल भयो, नेक्स्ट। ल भन त यसको एन्सर भन त के हो यो। पहिला यसको बारेमा क्वेसन बुझ्नु पर्यो अनि एन्सर गर्नु पर्यो।
सर √125 होइन?
एकदम राम्रो, भेरी गुड। कसरी गर्यो बाबु? एकदम राम्रो भन्यौ, भेरी नाइस। कसरी भन्यौ?
सर रुटको भित्र यो सबहरूको स्क्वायर गरेर आन्सर निकालेको।
पहिला सुरुमा होइन, यसो गर्यो होला। पहिला सुरुमा displacement is equal to east भनेको कारणले 6i लेख्यो होला, प्लस 8j भयो नर्थ भएको हुनाले 8j भन्यो होला, साउथ भएपछि माइनस 8j लेख्ने हो, केही फरक पर्दैन, प्लस 5k लेख्यो होला। फर्स्ट स्टेपमा यही गर्यो कि गरेन?
सर डाइरेक्टली गरेको थिएँ
हजुर,
सर, डाइरेक्टली गरेको थिएँ।
डाइरेक्ट गरेको कुरा यो हो कि होइन? पहिला त यो बुझ्नु पर्यो नि त। तिमी डाइरेक्ट कसरी गर्छौ बाबु?
यही म्याग्निट्युडहरू लिएर गरेको नि त सर।
त्यसकारण त इस्ट भनेको कारणले एक्स एक्सिस भएको हुनाले DI 6i भयो, यो कम्पोनेन्ट हो। त्यो मान्छेको, त्यो बोयको displacement along X axis 6 meter छ। अनि 8j भनेको त्यो मान्छेको डिस्प्लेसमेन्ट एलोङ वाइ एक्सिस 8 छ, यो एलोङ जेड एक्सिस 5 छ।
भने displacement is equal to root over 6 square plus 8 square plus 5 square is equal to root over 125 meter। एकदमै राम्रो, यसरी गर्यो भने एकदमै राम्रो, वा अरू कसरी गर्यौ बुझ्यौ भने पनि ठिकै छ, नो प्रब्लम। मैले पहिलो पोइन्ट लेख्न सिकाउन खोजेको हो, कम्पोनेन्टलाई यसरी लेख्ने। एउटा बर्ड फ्लाइ टुवर्ड्स नर्थ भन्यो भने नर्थतिर जाँदाखेरि नर्थतिरको डिस्प्लेसमेन्ट जुन रिजल्टेन्ट डिस्प्लेसमेन्ट छ, इनिसियल पोइन्टदेखि फाइनल पोइन्टसम्म जाँदाखेरिको डिस्प्लेसमेन्ट छ, त्यो भनेको नर्थतिरको कम्पोनेन्ट 6i भयो, 6 मिटर भयो भन्न खोजेको हो। ल भन बाबु, कसैले पनि केही कुरा सोध्नु छ भने सोधिहाल। अर्को एउटा इक्जाम्पल दिन्छु, Example number 2। The initial velocity मैले प्लेनमै लेख्न खोजेँ of a body is u बराबर 3i plus 4j meter per second, accelerate at a बराबर 0.4i plus 0.3j for meter per second square for 10 second. Then velocity of body at the end of 10 second will be 5 meter per second, B मा 7 meter per second, C मा 7 root 2 meter per second, D मा 14 meter per second। पहिला त क्वेसन बुझौँ है। मैले क्वेसन सल्भ गर्ने भन्दा पनि बाबु नानी हो, क्वेसनले के भन्न खोजेको छ त्यो बुझ अनि स्टार्ट गर है।
सर, माथिकोमा के नर्थको ठाउँमा साउथ भनेको भए के हुन्थ्यो?
केही फरक पर्थेन, डिरेक्सन फरक पर्थ्यो, डिरेक्सन चाहिएको छैन। नर्थको सट्टामा साउथ भने भए तिमीले यहाँनिर के लेख्थ्यौ, 6i minus 8j plus 5k। केही फरक परेन। के फरक पर्छ त? म्याग्निच्युडमा फरक पर्दैन, डिरेक्सन।
सर, सी हो एन्सर।
हजुर,
सी हो एन्सर।
एन्सर सी हो। एकदमै राम्रो भन्यो, एकदम राम्रो, भेरी गुड। नाम के बाबु तिम्रो?
Aryavart.
आर्य होइन? आर्य कुन कलेज हो?
BKVM.
BKBM, good boy, good. ल बिकेबिएम बुझेँ मैले, आर्य बा। ल एकदमै राम्रो गर्यो। कसरी गर्यो अब मलाई एकचोटि अलिकति आइडिया बताऊ न त।
V minus U by T equals to A एक्सेलरेसनको formula लगाएँ, अनि त्यही मल्टिप्लाई गर्दाखेरि सिम्पल म्याथमेटिक्सबाट आइहाल्यो।
यसरी गर्यो त ठिकै होला, तर मैले चाहेको भी माइनस you होइन, भी बराबर you plus eighty भन न। ए दिल्ली सर, यो अलिक क्यामेरा अलिक मिलेको छैन राम्रोसँग, एकछिन हेर यहाँ के भयो, अलिकति उता नदेख्ने खै के भएको छ। एकचोटि तिम्रो भने मैले त बुझेँ, तर मलाई यहाँ चाहिएको के हो भने यो एक्स एक्सिसको भेलोसिटी हो, यो एक्स एक्सिसको एक्सेलरेसन हो। बडा रमाइलो कुरा छ यहाँ, स्पेसमा पनि हुनसक्छ, फेरि स्पेसमा पनि हुनसक्छ, तर अहिले एक्स एक्सिस भएको हुनाले मैले चाहेको के, तिमीलाई सिकाउन खोजेको के भन्दाखेरि एलोङ एक्स एक्सिस भन्न खोजेँ। पहिला एक्स एक्सिस, एक्स एक्सिसमा हेऱ्यो भने भिएक्स बराबर UX plus AX into T, V बराबर you plus eighty. यो हेर त 3 plus 0.4 into 10 is equal to 7 meter per second। अनि एलोङ वाई एक्सिस कम्पोनेन्टहरू हुन् यिनीहरू, VY is equal to UY plus AY into T। यो भनेको ठाउँमा 4 plus 0.3 into 10 आउँछ 7 मिटर पर सेकेन्ड। नम्बर अलिक सजिलो लेखेको, यसकारण therefore V is equal to root over Vx square plus Vy square is equal to root over 7 square plus 7 square is equal to 7 root 2 meter per second square second आउँछ एन्सर। ल तिमीले यसरी गर्यौ कि अरू केही मेथडले गर्यौ भन बाबु? यो क्लियरली देखाएको छ, बोर्ड पुरै देखाएको छ बाबु, हेर त। यो के एकपल्ट तपाईँको बोल्ने पिन गर्नुपर्छ कि?
छ सर।
ल पिन गर। यो कुरा तिमीले यसरी गर्यौ कि कसरी गर्यौ बाबु?
भी प्लस एटी वाला लगाएँ सर।
मैले बुझेँ, तर भी भने यु भनेकै तिमीले यहाँबाट 5 निकाल्यौ तिमीले
हजुर सर।
यो एक्स, तर त्यो कुरामा अहिले त मिल्छ बाबु, कहिलेकाहीँ समस्या भइदिन्छ। कहिलेकाहीँ समस्या के भइदिन्छ भने जस्तै यो रिजल्ट यहाँनिर दिँदाखेरि 3 र 4 दियो, यहाँ पनि अलिकति सजिलो हामीले युज गऱ्यौँ। कहिलेकाहीँ के भइदिन्छ 3 र 5 भयो, यहाँ 0.2 र 0.1 भयो भने एक्सेलरेसनको डिरेक्सन र भेलोसिटीको डिरेक्सन एउटै नहुन सक्छ, त्यति बेला गडबड भइदिन्छ बाबु, तिम्रो भनेको कुरा मिल्दैन, गल्ती भइदिन्छ कहिलेकाहीँ। किन हामीले पढ्ने त सबै केसमा मिल्नु पर्यो नि, होइन र?
हो सर।
त्यसकारण अलिकति मिस्टेक हुनसक्छ। यस्तो केसमा के गर्ने, मैले अहिले प्लेनको मात्र कुरा गरेँ, स्पेसमा पनि हुनसक्छ। धेरै लामो क्वेसन त एन्ट्रान्समा आउँदैन, त्यसकारण हामी बेसिक कुरा के बुझ्छौँ, कम्पोनेन्ट दिएको छ भने एक्सेलरेसनको पनि कम्पोनेन्ट दिएको छ भने त्यो भेलोसिटी त्यो डिरेक्सनमा कति भेलोसिटी भयो, एक्स एक्सिसको भेलोसिटी निकाल्यौँ, वाइ एक्सिसको भेलोसिटी निकाल्यौँ, जेड एक्सिस छ भने जेड एक्सिस पनि निकाल्छौँ, रिजल्टेन्ट निकालिदिन्छौँ। ल एकचोटि कन्फ्युजन कसैलाई छ भने मलाई फेरि भन्नु पर्यो, छैन भने अर्को एक्जाम्पल दिन खोजेँ। कसैले केही पनि भनेन, कन्फ्युजन छैन भनेर माने है। ल अर्को example, example number next. When F is equal to 3i plus 6j plus 9k Newton act on a body of mass 3 kg, then A number 1 मा युज गर्न खोजेको acceleration of body along y axis is A मा 1 meter per second square, B मा 2 meter per second square, C मा 3 meter per second square, D मा 6 meter per second square. दोस्रोमा velocity of body along z axis after 5 second will be A मा 5 meter per second, B मा 10 meter per second, C मा 15 meter per second, D मा 30 meter per second. Fourth, third मा the displacement of body along z axis after 10 second will be A मा 25 meter, B मा 50 meter, C मा 100 meter, D मा 150 meter. Fourth मा direction of motion of body, motion of body will be with x-axis will be A मा cos inverse 1 by root 14, B मा cos inverse 2 by root 14, सीमा cos inverse 3 by root 14, डीमा cos inverse 6 by root 14। ल, यतिवटा इन्फर्मेसन सिकाउन खोजेको हो। एकचोटि हेरेर तिमीले केही कुरा छ भने भन्यो भने म बताउँछु।
सर।
हजुर।
1 सी, 2 को सी, 3 को डी, 4 को के?
वानको बी, टूको
2 को सी।
टूको सी, थ्रीको डी,
सी, डी, 2 सी, थ्रीको डी,
डी।
अनि ए।
ए।
फोरको ए। एकदमै एकदमै राम्रो, भेरी गुड, भेरी गुड। यति बुझेपछि मैले एउटा इक्जाम्पल दिन खोजेको, सिम्पल इक्जाम्पल, क्यालकुलेटर नचाहिने गरी मनमा नै स्टार्ट हुने गरी क्वेसन दिएको हो, सिधै आन्सर गर्न खोजेको हो। अब अर्को अघि पनि मैले बताएँ, अब म कन्टिन्युसली आज म्याथको सरको बाबु बिरामी भएर आउनु भएन, आउन सक्नु भएन, बिचमा क्लास पनि ढिलो सुरु भयो, त्यसकारण मैले मात्र पढाउँछु, 8:15सम्मै मैले लिन्छु। यो जानकारी मैले गराएँ, टेक्निकल कारणले गर्दा केही प्राविधिक गडबड भएर अलिकति ढिलो पनि सुरु भयो, त्यसकारण अब एकदम राम्रो भयो। अरूले एकचोटि ट्राई गर्नु पर्यो नि त बाबु नानी हो। अतुलले क्लास कति बेला भनी सोधेको छ? क्लास हुनुपर्ने अघि नै हो। ल अब एकचोटि हेरेर भन, अरूले खै ट्राई गरे, अरूले खै ट्राई गरेको भनेको खै। अब यसो विचार गर्दाखेरि यो मैले त यहाँ फोर्सको कुरा गरेँ, कहिल्यै डिस्प्लेसमेन्ट हुनसक्छ, कहिल्यै भेलोसिटी हुनसक्छ, कहिल्यै अरू टर्म्स पनि युज हुनसक्छ है। यसमा के भन्ने कुरा भएन, विभिन्न टर्म्सहरू युज हुनसक्छ। अहिलेको लागि एउटा बडीको फोर्स दिएको छ, हेर त, यो एफएक्स हो, एफएक्स हो, यो एफवाई हो, यो एफजेड हो, कम्पोनेन्टहरू हुन्। अनि पहिलो दिमागमा के राखिराख्नु पर्यो भनेदेखि वाई एक्सिस र जेड एक्सिसमा लाग्ने फोर्सको एक्स एक्सिसमा कुनै इफेक्टै हुँदैन। बडा रमाइलो छ। वाई एक्सिस र जेड एक्सिसमा लाग्ने फोर्सको एक्स एक्सिसमा कुनै इफेक्ट नै हुँदैन। हेरौँ त एकचोटि, acceleration of body along Y axis भनेको वाई एक्सिसमा लाग्ने एक्सेलरेसन भनेको यसको र यसको कुनै इफेक्टै हुँदैन। त्यसकारण एक नम्बरको एन्सरको लागि AY is equal to FY by M गर्नु पर्यो। यो भनेको 6/3 is equal to 2 meter per second square भयो। एन्सर बी भनिसकेको छ। सबैजनाले एकचोटि हेर्नु पर्यो, कन्फ्युज भयो भने सोध्नु पर्यो। भन त बाबु, बाबु नानी अरूले पनि एकचोटि भन्ने अनि बुझेन भने सोध्ने। भन त, कोही बोल्दै बोल्दैन, बोल न।
इक्जाम्पल दिनु सर।
के को भन बाबु? यसको एक्जाम्पल के भने? यसको एक्जाम्पल दिने भने के भने बाबु भन?
हुन्छ सर।
खै बोलेन। यसको एक्जाम्पल म एकचोटि फेरि बताउँछु। यो स्पेसको कुरा हामी धेरै हेर्दैनौँ, किनभने हामी प्र्याक्टिकल लाइफमा स्पेसको कुरा अलिक कम हेर्ने गरिराखेका छौँ, प्लेनको कुरा धेरै हेर्ने गरेका छौँ। प्रोजेक्टाइलको एउटा एक्जाम्पल दिन्छु नि म। तिमीले प्रोजेक्टाइल पछि पढ्नेवाला छौ। टावरको टपमा गएर एउटा बललाई सिधा अगाडि फाल्यो भने त्यसको एक्सेलरेसन जुन ग्राभिटीले तान्छ वाई एक्सिसमा मात्र हुन्छ, त्यसकारण दुईटा डिस्प्लेसमेन्ट हुन्छ। हुन त हामीले फर्मुला पढ्दाखेरि पाथ लेख्दाखेरि एक्स वाईको रिलेसन लेख्ने गरेका थियौँ, तर साँच्चै के हो त, साँच्चै फिजिक्स के हो त त्यसमा भन्दाखेरि डिस्प्ले एक्स बराबर you into T गर्नु पर्थ्यो। पोजिसन हेर्दाखेरि एक्स बराबर वाई बराबर हाफ जिटी स्क्वायर गर्नु पर्थ्यो।
वाइ एक्सिसको मात्रै एक्सेलरेट हुन्थ्यो। त्यसकारण हामीले युज गर्दा कुनै पनि बेला पोजिसन भन्यो भने एक्स कमा वाइ भन्नु पर्थ्यो। एक्स भनेको टावरबाट कति पर, वाइ भनेको टावरबाट कति तल भनेर जानेको हो। यसकारण पोजिसन हामीले निकाल्ने गर्थ्यौँ। अहिले हामीसँग 3D को फिगर दिइरहेछ, प्लेन स्पेसमा फोर्स लागिरहेछ 3i plus 6j plus 9k। र हामीले के बुझ्यौँ भने direction acceleration along y axis भएको हुनाले वाई एक्सिसमा एक्सेलरेसन डेभलप गर्नलाई यसको र यसको फङ्सन छैन, यो मात्रै फोर्स लियौँ, 6/3 भयो। दोस्रो केसमा जाउँ, velocity along z axis after 5 second भनेको हुनाले पहिला एजेड बराबर एफजेड बाई एम गरौँ। एफजेड भनेको 9/3 is equal to 3 meter per second square. त्यसपछि एसजेड बराबर half AZ into T square, half भइहाल्यो, एजेड भनेको 3 इन्टु 10 को स्क्वायर, यो 100 बाई 2 भनेको 50, 50 3 जा 150 मिटर भयो, 150 मिटर भयो। जुन ए कहाँ यो डिस्प्लेसमेन्ट एलोङ जेड एक्सिस, यो थर्डको कुरा भएछ, यो थर्डको भएछ, सेकेन्डको हामीले निकाल्न बिर्स्यौँ। यहाँ भेलोसिटी भनेको रहेछ, सेकेन्डको हामी फेरि जान्छौँ। भेलोसिटी जेड एक्सिसमा एजेड आइसक्यो, एजेड बराबर FZ by M is equal to 9/3 is equal to 3 meter per second square. त्यसकारण भिजेड बराबर AZ into T, AZ भनेको 3 into 5 is equal to 15 meter per second. अनि चौथो नम्बरमा डिरेक्सन चाहिएको छ। डिरेक्सन निकाल्नको लागि कसरी गर्यो? पहिलो पोइन्ट, मोसन जता छ, डिरेक्सन अफ मोसन भनेको फोर्स जता लाग्छ मुभ त्यतै गर्छ, पहिला बुझ्नु पर्यो। फोर्स जता लाग्छ बडी त्यतै मुभ गर्छ है। मोसनको फोर्सको डिरेक्सन र मोसनको डिरेक्सन एउटै हुन्छ, पहिला जानकारी राख्नु पर्यो। अब कुरा गरौँ, एक्सेलरेसनबाट गरे पनि हुन्छ, भेलोसिटीबाट गरे पनि हुन्छ, अनि फोर्सबाट गरे पनि हुन्छ। अहिले फोर्स दिएको छ, त्यसकारण डिरेक्सन विथ कुनसँग भनेको छ, एक्स एक्सिस भनेको हुनाले cos alpha is equal to FY by F हुन्छ, sorry FX by F. Cos alpha भनेको एफएक्स भनेको 3 by root over 3 square plus 6 square plus 9 square. यसबाट 3 कमन लिएर 1 by 1 plus 4 plus 9 भन्ने बित्तिकै रुट ओभर 14 भयो, अनि alpha is equal to cos inverse 1 by root 14। कहिलेकाहीँ किताबहरूमा युज गर्दाखेरि कस नदिएर साइन लेखेको पनि हुनसक्छ, भनेको sine alpha is equal to 1 minus cos square alpha गर अनि एन्सर आइहाल्छ। ल एकचोटि हेरेर मलाई केही समस्या छ भने भन्यो भने फेरि बताउँछु, छैन भने अगाडि बढेँ।
सर 4 नम्बर एक्सप्लेन गर्नु त, 4 नम्बर
सुनेन बाबु?
D number, D number
P नम्बरको लागि डिरेक्सन निकाल्नको लागि हेर त बाबु, यहाँ त ठ्याक्कै फिगर बनाउन अलिक गाह्रो छ। मैले यसलाई भिजुअलाइज गर्नको लागि मात्रै के गर्न खोजेँ भने स्पेसमा लागिराखेको छ, एउटा एफएक्स यता छ, एफवाई यता छ, एफजेड यता छ, यिनीहरूको रिजल्टेन्ट जता हुन्छ नि, रिजल्टेन्ट जता हुन्छ नि मोसन त्यतै हुन्छ, फोर्स त्यतै हुन्छ, फोर्स पनि त्यतै हो, मोसन पनि त्यतै हो। यो फोर्सको डिरेक्सन विथ एक्स एक्सिस भन्यो भने यो त कम्पोनेन्ट हो नि, त्यसकारण हामीले cos alpha is equal to FX by F लेख्यौँ। एफएक्स भनेको भ्यालु थाहा छँदैछ 3 भयो, एफ भनेको ठाउँमा रुट ओभर हामीसँग 3 square plus 6 square plus 9 square भयो। ल भन बाबु, भन त अब भयो है।
भयो सर, बुझेँ।
अल्फा बिटा गामा केसँग छ डिरेक्सन थाहा पाइराख्ने, सामान्य कन्सेप्ट क्लियर बनाइराख्ने मैले के पढेको भनेर। अब यहाँभन्दा बढी मैले कुरा गरेन, यसभन्दा अगाडि हामी प्रोडक्टबाट स्टार्ट गर्छौँ फेरि। अब प्रोडक्ट अफ भेक्टर्स भनेर, प्रोडक्ट अफ भेक्टर्स, भेक्टर्सको प्रोडक्टको बारेमा कुरा गर्छौँ। एकचोटि हामी रिमाइन्ड गर्छौँ हाम्रो पहिला पढेको कुरा। दुईवटा नम्बर छन् हामीसँग, 3 र 2। There are two numbers 3 and 2।
When we multiply these two numbers by dot and cross, what will be the difference in result? If you have two numbers 3 and 2, if you multiply these number by dot or cross, what is the difference between these two reading number product?
Nothing.
No difference.
डटले गरेर निस्क्यो।
केही पनि फरक हुँदैन।
No difference.
एकदमै राम्रो, भेरी गुड। केही पनि फरक हुँदैन। भेरी नाइस एक्जाम हामीले कुरा गर्यौँ। स्केलरलाई डट र क्रसले मल्टिप्लाई गर्दा केही पनि फरक हुँदैन, एउटै कुरा हो। किनभने डटले गर्दा पनि 3 2 जा 6 हुन्छ, क्रसले गर्दा पनि 3 2 जा 6 हुन्छ। तर भेक्टरमा किन डिफरेन्स होला त? वास्तवमा पहिलो पोइन्ट त यही आयो नि, भेक्टरमा किन डिफरेन्स होला, के फिजिकल डिफरेन्स छ त? पहिला यो जान्नु पर्यो। पहिला डटको कुरा हामीले पहिला पोइन्ट, स्केलरमा नम्बरहरूलाई 2 र 3 ले मल्टिप्लाई गर्दा यसको फिजिकल मिनिङ म्याथमेटिक्समा के बढाउनुहुन्छ तिम्रो सरले भने 2 इन्टु 3 भनेको 3 भन्ने एउटा नम्बर 3वटा एप्पल छन् भने दुईचोटि आए, दुईचोटि आयो, 3 र 3 दुईचोटि आएर 6 भयो। यसरी विचार गर्दाखेरि हामीले यो कुरा भन्यौँ। त्यो क्रस गर्दा पनि दुईचोटि नै आउने हो 3 भन्ने एप्पल, अनि मल्टिप्लाई डटले मल्टिप्लाई गर्दा पनि त्यही आउँछ। तर भेक्टरमा किन डिफरेन्स भयो, पहिला यो चाहियो। के कुरा छ भन्न सक्छौ बाबु?
भेक्टरको कम्पोनेन्टहरू हुन्छ त्यसले।
कम्पोनेन्टले गर्दा भन्नुभन्दा पनि त्यो त भन बाबु,
डाइरेक्सन। डाइरेक्सनले भन्नुपर्छ।
डिरेक्सनले हो, तर यहाँ एउटा अर्थ छ। तिमीलाई geometrical interpretation of dot product and cross product भनेर सिकाउनुहुन्थ्यो म्याथमेटिक्समा।
magnitude.
पढाइ भयो कि भएन? 11मै पढे जस्तो लाग्छ। यहाँनिर आउँछ प्रोजेक्सनको कुरा। डट भनेको के हो भने एउटा भेक्टरको projection on another, that is called dot. जहिले पनि त्यही हुन्छ, एउटा भेक्टरको projection on another is called dot. अनि क्रसको अर्थ के आउँछ भने एउटा भेक्टरको प्रोजेक्सन पर्पेन्डिकुलर टु एनोदर। बडा रमाइलो छ यहाँ, बडा रमाइलो छ। पर्पेन्डिकुलर टु एनोदर मिनिङै त्यही दिन्छ, अर्थै त्यही दिन्छ। त्यसले दिने खोजेको जोमेट्रिकल इन्टरप्रिटेसन भनेको के भने एउटा भेक्टर छ, अर्को भेक्टर छ भने यो भेक्टरलाई यसको पर्पेन्डिकुलरमा प्रोजेक्सन गर्यो भने क्रसको अर्थ दिन्छ, क्रसको म्याग्निच्युड दिन्छ। यो भेक्टरलाई यसमै प्रोजेक्सन गर्यो भने डटको म्याग्निच्युड दिन्छ। त्यसकारण अब डट, कस र साइन भनेर तिमीले पढेका छौ, धेरै कुरा मलाई अहिले चाहिएन। मैले सिधै एक नम्बरमा डट प्रोडक्ट भनेको स्केलर प्रोडक्ट हो भनेर लेखेँ, स्केलर भनेर लेखेँ। अनि स्केलर प्रोडक्ट डेफिनेसन तिमीलाई थाहा छ, यो डेफिनेसन मैले अहिलेलाई लेखेन। When two vectors are multiplied by dot, then the result is a scalar quantity भनेर जुन लेखेका छौ, मैले त्यो चाहिएन। तिमी सबैलाई आउँछबाट स्टार्ट गरेँ। A and B are two vectors acting at theta, थीटामा लागिराखेका छन् भने then scalar product अथवा dot product is equal to A dot B लेख्नु पर्यो पहिलो स्टेपमा। अनि यसलाई ए मोडुलस ए मात्र लेखे हुन्छ, बी मोडुलस बी मात्र लेखे हुन्छ, अनि कस थीटा लेख्नुपर्छ। मैले फेरि एकचोटि भन्नुपर्दा ए एउटा भेक्टर छ, बी अर्को भेक्टर छ। बी भन्ने भेक्टरलाई यसमा प्रोजेक्सन गर्यो भने यो भ्यालु हुन्छ बी कस थीटा, र यसैको नाम हो स्केलर प्रोडक्ट। ए र बी कस थीटालाई यो भेक्टर बी को projection on another vector, projection of a vector on another is called dot product. A भनेको पुरा हो, बी कस थीटा भनेको यहाँसम्म हो। यो दुईटा 0 डिग्रीमा भएको हुनाले यसलाई सिधै हामी ए बी कस थीटा भन्छौँ, म्याग्निच्युड मात्र आउँछ। अनि if theta is equal to 0 degree, A र बी बीचको एङ्गल 0 छ भने ए डट बी कति हुन्छ? एबी हुन्छ, एबी हुन्छ, that is maximum. दुईटा भेक्टरको dot product will be maximum if angle between them is 0। अनि if theta is equal to 90 degree, A dot B कति हुन्छ भन त? 0, that is minimum.
दुईटा भेक्टरको dot product will be minimum if angle is 90 degree. अनि 180 भयो भने if theta is equal to 180 degree भयो भने ए डट बी कति हुन्छ?
Minus A.
Minus AB, that is negative. Scalar product will be negative if angle is 180. 180 मात्र होइन, 120 भयो भने नेगेटिभै आउँछ। तर मैले अहिले एउटा स्पेसिफिक केस भनेको मात्र हो। ल भन त, यहाँसम्म ठिक भयो? अब आइजे को कुरा गरौँ। If I, J and K are unit vectors along X, Y and OZ respectively, unit vector हुन् भने अब कुरा गरौँ I dot I कति हुन्छ भन त बाबु नानी हो, कति हुन्छ भन?
1।
1 हुन्छ है। अनि यसपछि एन्ड भनेर I dot J is equal to J dot K is equal to K dot I कति हुन्छ यो? 0 0 है।
0।
अब याद गर्दाखेरि किन भयो त भन्नको लागि आई र आई बिचको एङ्गल 0 डिग्री भएको हुनाले cos 0 भनेको 1, आई र जे बिचको एङ्गल 90 भएको हुनाले cos 90 बराबर 0। केही भन्नु छ? अब मैले यति कुरा बताएँ चाहिँ प्लेन र स्पेसमा कसरी मल्टिप्लाई गर्नु पर्दो रहेछ त भन्दाखेरि इन प्लेन, प्लेनमा ए एउटा भेक्टर छ AX I plus AY J, अनि बी अर्को भेक्टर छ BXI plus BYJ are in plane. प्लेनमा भएका दुईटा भेक्टर हुन् भने अब के गरिदिन्छौँ, A dot B is equal to AX BX plus AY BY. कुरा बुझ्दाखेरि यो I dot I बाँकी रह्यो, I dot J 0 भयो, जे डट I 0 भयो, AY BY मात्र बाँकी रह्यो। यो मल्टिप्लाई गर्न सिकिराख्ने, अहिले काम लाग्छ, वर्कहरू पावर निकाल्नु पर्यो भन्दाखेरि काम लाग्छ। अनि स्पेसको कुरा गरौँ अलिकति माथिले। इन स्पेस, स्पेसमा छ भने ए भनेको vector AX I plus AYJ plus AZK and B भनेको भेक्टर छ BXI plus BYJ plus BZK are in space. स्पेसमा ए भेक्टर छन् भने ए डट बी, हेर त एकचोटि I dot I AX BX लेख्नु पर्यो, अनि AY BY लेख्नु पर्यो, अनि प्लस AZ BZ लेख्नु पर्यो। II JJ के के मल्टिप्लाई गरिदेऊ, एन्सर आइहाल्छ। रिजल्ट मात्रै थाहा पाउन खोजेको। ल यति कुरा लेखेँ मैले, तिम्रो केही क्वेरी छ भने केही भन्नु पर्यो। I dot J र जे डट I अथवा ए डट बी र बी डट ए एउटै हो भनेर जानकारी हुनु पर्यो बाबु। कसैलाई के छ भन्नुपर्ने?
छैन सर।
छैन है, अगाडि जाउँ।
अब अर्को कुरामा क्रस प्रडक्ट 2 नम्बरमा हामी कुरा गर्छौँ। क्रस प्रडक्ट अथवा भेक्टर प्रडक्ट 2 नम्बरमा क्रस अथवा भेक्टर प्रडक्ट। अब त्यसको बारेमा धेरै कुरा हामीले गरेनौँ किनभने त्यो डेफिनेसन तिमीले पढेकै छौ, धेरै कुरा गर्नु छैन। हामीलाई रिजल्ट मात्र चाहिएको छ। A and B are two vectors at theta. थिटामा लाग्ने दुईटा भेक्टर हुन्, ए एउटा छ भेक्टर, बी अर्को छ भेक्टर। यिनीहरू दुईटा थिटामा लागिराखेका छन् भने बी को प्रोजेक्सन पर्पेन्डिकुलर टु ए लिन्छौँ। अब हामी बी को प्रोजेक्सन बी साइन थिटा भन्छ यहाँ, यो भेक्टर बी साइन थिटा, यो ए र बी साइन थिटालाई हामीले युज गर्ने गर्छौँ पर्पेन्डिकुलर के अरे cross product A at theta then भनेर भेक्टर प्रडक्ट अथवा क्रस प्रडक्ट डिफाइन गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि ए मोडुलस, एक स्टेप लेखौँ ल्याङ्ग्वेजमा त्यसपछि स्टार्ट गरौँ न। A cross B, A cross B is equal to A modulus B modulus sine theta अनि एन क्याप। यतिले म्याग्निच्युड भन्छ, म्याग्निच्युडको कुरा गर्छ, म्याग्निच्युडको कुरा गर्छ। यो एन क्यापले unit vector perpendicular to plane containing vector A and vector B, A र बी कन्टेन गर्ने प्लेनको पर्पेन्डिकुलर डिरेक्सनमा लाग्ने युनिट भेक्टर हो। ए र बी को प्लेनको पर्पेन्डिकुलर, यति थाहा पाउनु पर्यो। अब दोस्रो स्टेपमा थीटा बराबर, if theta बराबर 0 भयो भने, एउटै डिरेक्सनमा छन् भने A cross B is equal to null vector. Vector त भेक्टर हो, म्याग्निच्युड 0 भएको भेक्टर that is minimum भन्नु पर्यो। यति बेला म्याग्निच्युड मिनिमम हुन्छ। If theta is equal to 90 degree, A cross B, A cross B कति हुन्छ भन्दाखेरि AB n cap, that is maximum. यो केसमा म्याक्सिमम हुन्छ क्रस प्रडक्ट। अब अर्को एउटा पोइन्ट हामीले जान्नु छ, ए क्रस बी र बी क्रस ए एउटै होइन भने जान्नु छ है। सुनेको छौ? सुनेको छौ छैन बाबु? भन त खै बोलेको। ए यता छ, बी यता छ, कसैले यसरी मल्टिप्लाई गर्यो भने तिम्रो कपीमा तिमी लेखिराखेका छौ, कपीमा यसरी राख्यो भने बोर्ड हो भने त बोर्डमा बाहिर आउँछ। कपीमा लेखेको हुनाले एदेखि बीसम्म मल्टिप्लाई गर्यो भने रिजल्टेन्ट कता भएको छ भन त, कता भएको छ? A cross B is perpendicular to plane. मैले यहाँ पर्पेन्डिकुलरली अपवर्ड लेखिदिन्छु, सजिलो त्यो हुन्छ, प्लेनको कुरा पछि कुरा गरौँला। Is perpendicularly upward, upward, A cross B is perpendicularly upward. अब कुरा गरौँ, ए यहाँ छ, बी यहाँ छ, यसरी मल्टिप्लाई गर्यो, बी क्रस ए कता छ एकचोटि विचार गरौँ। दायाँ हात दिउँ, यसरी चारवटा औँलालाई यसरी घुमाउँ, थम त कता हुन्छ? भर्टिकली डाउनवर्ड, भर्टिकली डाउनवर्ड, बीदेखि यसम्म घुमायो भने डाउनवर्ड। तिम्रो कपीमा एकचोटि लेखेर राखेर भिजुअलाइज गर। B cross A is perpendicularly downward, downward. एउटा अपवर्ड थियो, एउटा डाउनवर्ड भयो भने देयरफोर लेखेर के लेख्न मिल्छ भन? A cross B is equal to minus B cross A भनेको मतलब कहिलेकाहीँ I cross जे र जे क्रस I एउटै होइन, डटमा एउटै हो, फेरि डटमा एउटै हो, क्रसमा एउटै होइन है, याद गर्नु पर्यो। अब डटमा एउटै हो, क्रसमा एउटै होइन।
हेर त एकचोटि, खै बोलेनौ तिमीहरू, अलिअलि बोल। बोलेपछि पो इन्ट्रेक्सन भइरहेको छ अनि मैले पनि बच्चाले बुझिराखेको छ भन्ने फिल भइराखेको हुन्छ। बोल्दै बोलेन भने त म बोलेको बोलेको छु, तिमी केही पनि बोलेन भने त मिनिङै भएन नि। ठिक छ?
हजुर सर।
ठिक छ सर।
ठिक छ। बुझेन भने बुझेन भन है, भन्नु पनि पर्यो, थाहा पनि पाउनु पर्यो। ल, अब यति कुरा गरिसकेपछि यो एउटा रिजल्ट थाहा पाउनु पर्यो। अब आइजेके को कुरा गर्छु मैले। If I, J and K are unit vector along OX, OY and OZ respectively, त्यसो भनेदेखि I cross I कति हुन्छ त भन त? भन, I cross I कति हुन्छ?
1। 1।
हजुर?
1।
0।
हो, 1 भनिराखेको छ, मिस्टेक गरिराखेको छ बाबु तिमी। कसले भने हो? नल भेक्टर, किन I cross I भन्ने बित्तिकै आई र आई बिचको एङ्गल 0 डिग्री भएको हुनाले sine 0 is equal to 0 हुन्छ। नल भेक्टर नलेख्दा पनि, भेक्टर नलेख्दा पनि हुन्छ, नल भेक्टर 0 मात्र लेख्दा पनि केही समस्या छैन, किनभने क्रस प्रडक्टले भेक्टर दिन्छ, भेक्टरै लेख्नुपर्ने हुनाले मैले लेखिदिएँ। अनि I cross जे कति भन बाबु?
के।
के हुन्छ है। अनि जे क्रस के कति? आई हुन्छ, याद गर्नुपर्छ। अनि के क्रस I कति?
जे।
जे। याद गर्दाखेरि आई जे के यसरी अर्डरमा लेख्ने, अनि I cross J, J cross K, K cross I यसरी लेख्ने। अनि यदि केही गरी I cross के भयो भने माइनस जे भइहाल्छ, उल्टो हुन्छ है, याद गरिराख्नु पर्यो। अब अर्को कुरा प्लेन र स्पेसको कुरा गरिहालौँ। ए क्रस हामीले भनिसक्यौँ, त्यसपछि प्लेनको कुरा। इन प्लेन, प्लेनमा एउटा भेक्टर छ ए भनेको ठाउँमा एएक्सआई र प्लस एवाइजे, एन्ड बी भनेको भेक्टर छ बिएक्सआई प्लस बिवाइजे। अब भन त क्रस मल्टिप्लाई गर्दा ए क्रस बी कति हुन्छ भन त? एकचोटि मल्टिप्लाई गरेर एक स्टेप लेखेँ मैले, तिमीलाई कन्फ्युज नहोस् भनेर एक स्टेप लेखेँ। अनि बिएक्सआई प्लस बिवाइजे, अनि I cross I 0 लेख्नु परेन, I cross जे हेर त AX BY, I cross J भनेको के लेख्नु पर्यो plus AY BX plus AY BX. अनि जे क्रस I भनेको कति हुन्छ? माइनस के लेख्नु पर्यो। यसबाट AX BY minus AY BX, AY BX K. अलिकति कहिलेकाहीँ काम लाग्छ है, धेरै एप्लिकेसनमा युज गर्दा। एक्सवाई प्लेनमा छ, आई र जे, आई र जे दिएको छ, A cross B will be भन्यो भने तल दिएको भेक्टरमध्ये एउटा मात्र के छ भने सिधै लेखिदिए भइहाल्यो। एक्सवाई प्लेनमा मल्टिप्लाई गर्यो भने त्यसको प्रोडक्ट कता हुन्छ? जेड एक्सिसमा। वाइजेड प्लेनमा मल्टिप्लाई गर्यो भने कता हुन्छ? एक्स एक्सिसमा। यस्ता कुरा अलिअलि कमन कुरा थाहा पाइराख्ने, म्याथमा पनि काम लाग्छ है। Which of the following vector is perpendicular to A cross B भनेर दियो भने ए पनि दिएको छ बी पनि दिएको छ भने ए क्रस बीसँग पर्पेन्डिकुलर जेड एक्सिसमा हुन्छ, के वाला भेक्टर मात्र हुन्छ। यस्ता कमन सेन्सका कुराहरू थाहा पाइराख्ने। अब स्पेसको एउटा कुरा गर भन बाबु, कसले के भन्यो? कसैले बाबुले कोही आवाज निकाल्यो कसैले?
सर, यो इन प्लेन वाला फेरि भनिदिनु न, अघि मेरो बत्ती गएको थियो क्या।
ठिक छ, हेर प्लेनमा भन्ने बित्तिकै मैले के बताउन खोजेँ, प्लेन भन्ने बित्तिकै दुईटा कोअर्डिनेट चाहियो। पहिला स्पेसल कुरा बुझिहाल्नु पर्यो, दुईटा कोअर्डिनेट।
कस्तो टु डाइमेन्सन वाला?
प्लेन भनेकै 2D नै हुन्छ नि बाबु। तिमीले प्लेनमा एउटा पोजिसन, कुनै पनि पार्टिकलको पोजिसन 3, 4 भन्ने बित्तिकै तिमी के बुझ्छौ बाबु? 3 मिटर, 3 युनिट वाइ एक्सिसबाट अनि 4 युनिट एक्स एक्सिसबाट भनेर बुझ्दैन
यस सर, यस।
है? त्यो भनेको प्लेन भन्ने बित्तिकै एक्सवाई प्लेन, कहिलेकाहीँ एक्सजेड प्लेन पनि हुनसक्छ। एक्सजेड प्लेन भयो भने 3i plus 4k भन्नुपर्छ, त्यो त्यत्तिकै बुझ्दैनौँ हामी। हामी जहिले पनि फ्लोरलाई एक्सवाई प्लेन भनेर लेख्ने गर्छौँ, एकदम सिम्पल भाषा लेख्ने गर्छौँ। फिजिक्स भनेको त प्र्याक्टिसमा हामीले बुझ्दाखेरि फ्लोरलाई XY plain, वाललाई YZ र XZ भन्ने गरिन्छ। म फ्लोरमै उभिने भएको हुनाले इन्सेक्ट भयो भने त कहिलेकाहीँ वालमा पनि बसिरहेको हुन्छ, YZ प्लेनमा पनि हुन्छ, कहिलेकाहीँ XZ प्लेनमा पनि हुन्छ। त्यसको पोजिसन दिइराखेको छ भने त्यो अनुसार युज गरिन्छ। अहिले हाम्रो पोजिसनको कुरा गर्दा XY प्लेनमा र एक्स र वाई मात्रै युज गरिन्छ। कहिलेकाहीँ स्पेसको कुरा आउला है बाबु, त्यो स्पेसको कुरा आयो भने XYZ आउँछ। अहिलेलाई तिमी यति बुझ कि प्लेनमा XY प्लेनमा दुईटा भेक्टर छन्, क्रस मल्टिप्लाई गर्यो भने तिनीहरूको प्रोडक्ट जेड एक्सिसमा हुँदो रहेछ। यति थाहा पाउन खोजेको भन बाबु।
Okay sir.
ल अब एकचोटि स्पेसको कुरा गरेर एप्लिकेसनको कुरा गरौँ। इन स्पेस, स्पेसमा हेर्दाखेरि ए भनेको vector AXI plus AYJ plus AZK एउटा भेक्टर भयो, एन्ड बी भनेको भेक्टर भयो BXI plus BYJ plus BZK K are in space, are in space. स्पेसमा भएका दुईटा भेक्टर हुन् भने A cross B is equal to पहिला लेख्छौँ डिटर्मिनेन्ट लेख्छौँ, I J के लेख्छौँ, अनि AX AY अनि AZ लेख्छौँ, BX BY अनि BZ लेख्छौँ। यो डिटर्मिनेन्टको भ्यालु हामी निकालिदिन्छौँ। डिटर्मिनेन्ट हामीलाई आउँछ होला कि आउँदैन बाबु? 3 into 3 म्याट्रिक्सको डिटर्मिनेन्ट
Yes sir.
आउँछ सर।
I लेख्छौ, आउँछ है। आई लेख्छौ, कन्टेन गर्ने रो र कोलम हटाइदिएर रिजल्ट निकाल्छौ, बिचमा माइनस जे लेख्छौ, याद छ?
Sir.
Yes sir, plus minus plus.
सुरुको Plus, त्यसपछि माइनस, त्यसपछि प्लस।
प्लस।
किन लेखेको बाबु त्यस्तो?
को फ्याक्टर।
को फ्याक्टरको कारणले। -1 को पावर I plus जे हुन्छ। I plus जे हुँदाखेरि यो कति हो? ए 1 1 भएको हुनाले 1 प्लस 1 2 भएको पोजिटिभ हुन्छ, यहाँ 1 2 भएको हुनाले 1 प्लस 2 3 भएको नेगेटिभ हुन्छ। First positive, second negative, third positive भने पुग्छ हामीलाई फिजिक्समा, यति भए पुग्छ। ल यति जानकारी गराएँ, इक्जाम्पलबाट फेरि सुरु गरेँ। Example number 1, when A comma B and C are three vector quantities, then the incorrect relationship is A मा A cross B cross C, B मा A cross B dot C, C मा A dot B dot C, D मा A dot B cross C। तीनटा भेक्टर छन् ABC, कस्तो छन् के छन् धेरै सरोकार छैन र इनकरेक्ट रिलेसन कुन हुन्छ भनेको छ, एकचोटि हेरेर भन।
सी।
ए कसरी थाहा पायो बाबु?
सर, त्यो B vector dot B, A vector dot B vector को स्केलर आउँछ अनि स्केलर उसको डट प्रोडक्ट हुँदैन।
के हुन्छ नि, के हुन्छ नि बाबु?
स्केलर र भेक्टरको डट प्रोडक्ट हुँदैन कि त्यसैले।
के हुन्छ भने नि क्रस हुन्छ कि के हुन्छ भन्न खोजेँ नि मैले। स्केलर र भेक्टर बीको कुन प्रोडक्ट हुन्छ भन्न खोजेको। तिमीलाई कुन एन्सर भन्यो भन त?
सी।
सी एन्सर ठिक छ, एन्सर भनेको ठिक छ, किन भन्ने कुरा एन्सर आएन नि त बाबु।
ए।
मैले एकचोटि तिम्रो 11 क्लासदेखि स्कुलदेखिको फिजिक्स म्याथ किताबको कुरा गरेँ। म्याथ किताबमा 3A लेखा देखाएको छौ कि 3 क्रस ए लेखा देखा छौ कि 3 डट ए लेखा देखा छौ? एकचोटि भन, हेरेर भन त, एकचोटि स्कुलको किताबको रिमाइन्ड गर त, रिमाइन्ड गरेर भन त।
3 times A.
3 times A.
3a, 3a मात्र हुन्छ, 3 क्रस ए पनि हुँदैन, डट पनि हुँदैन। ठिक हो कुरा?
सर।
यसले के बतायो भने स्केलर र भेक्टर बीचमा डट र क्रस डिफाइन छैन। हामीले जान्न खोजेको result dot and cross between a vector and scalar is not defined. एउटा भेक्टर र स्केलर बीचमा डट पनि डिफाइन छैन, क्रस पनि डिफाइन छैन। हेर त अब यो भेक्टर र भेक्टर बीचमा क्रस डिफाइन छ, ठिक भयो। इनकरेक्ट भनेको छ। भेक्टर र भेक्टर बीचमा डट ठिक छ, स्केलर र भेक्टर बीचमा डट छैन, ठिक छैन। गलत कुरा यही हो, गलत यो थाहा पाइसकेपछि यो पनि ठिक छ, एन्सर भयो। यहाँनिर क्रस लेख्दा पनि ठिक थिएन, फेरि डट लेखे मात्रै ठिक नहुने, क्रस लेखे ठिक हुने भने होइन। हामीलाई रिजल्ट जान्न खोजेको के भयो भने dot and cross between a vector and scalar is not defined. एउटा स्केलर र एउटा भेक्टर बीचमा डट पनि हुँदैन, क्रस पनि हुँदैन, के हुन्छ? केही पनि हुँदैन। बडा रमाइलो कुरा छ। स्केलर र भेक्टर बीचमा कुनै पनि साइन लेखिँदैन, पहिलो जानकारी। ल भन त, क्वेरी छ केही बाबु नानी हो? खै आवाज बोलेर सुनाऊ न मलाई, बुझिरहेछ कि छैन?
बुझिरहेको छु सर।
बुझिरहेछ, गुड। अरूले पनि बोल्ने है। Number 2, A and B are two vectors,
सरले ब्याक गर्नु न सर अहिले।
एकै मिनट है, acting at theta, then एक मिनट है बाबु, value of A dot A cross B will be A मा A square B cos theta, B मा A square B sin theta, C मा A square B मात्रै, D मा 0। म पहिला अघिल्लो देखाउँछु प्रिभियस, त्यसपछि कुरा गर्छु है। ल भन बाबु, भयो भने भयो भन है, भयो भने भयो भन त।
भयो सर, भयो भयो भयो।
भयो है, भयो, ठिक छ, गुड। यसको भ्यालु भन त अब एकचोटि हेरेर सबैले भन्नु पर्यो, मलाई एक दुईजना मात्र होइन, धेरैले भन्नु पर्यो।
Zero sir.
हजुर, 0।
Zero.
एकदम कसरी थाहा पायो भन? एकदम राम्रो भन्यो बाबु,
Sir, A cross B भनेको दुइटै भेक्टरसँग पर्पेन्डिकुलर हुन्छ अनि त्यसले गर्दाखेरि डट प्रोडक्ट जिरो आउँछ।
पर्पेन्डिकुलर छ।
एकदमै राम्रो, भेरी गुड, भेरी गुड, एकदमै राम्रो भन्यौ, भेरी नाइस। अरूले पनि एकचोटि ट्राई गर्ने भन्ने। ल अब मैले यहाँनिर के कुरा गर्न खोजेको भने A cross B is a vector, A cross B vector हो, A cross B is a vector perpendicular to vector A and vector B। भनेको A cross B भनेको A सँग पनि पर्पेन्डिकुलर छ, B सँग पनि पर्पेन्डिकुलर छ। A cross B is a vector, कतातिर छ त भन्दाखेरि पर्पेन्डिकुलर टु A, A सँग पनि पर्पेन्डिकुलर छ, B सँग पनि पर्पेन्डिकुलर छ। यो भेक्टर योसँग पर्पेन्डिकुलर भएको हुनाले डट प्रडक्ट 0 हुन्छ। एकदमै राम्रो भन्यो। यहाँनिर यदि मैले अर्को क्वेसन सोधेँ, तिमीले एन्सर भन्नु पर्यो भने I dot I cross J कति हुन्छ भन त?
जिरो।
0 हुन्छ, किनभने Cross जे भनेको पर्पेन्डिकुलर टु I छ अनि डट प्रडक्ट 0 भयो।
I.
कहिलेकाहीँ K dot J cross K कति भन त? कति भन त बाबु? खै
1।
आवाज आएन। यो पनि जिरो हो कि होइन? हो कि होइन?
हो।
हो, किनभने कुनै एउटा रिपिट भयो भने जिरो हुन्छ भनेर याद गरे भयो नि। अघि ए रिपिट भयो जिरो भयो, अहिले I repeat भयो जिरो भयो, सेकेन्ड केसमा के रिपिट भयो जिरो भयो। कुनै एउटा रिपिट हुने बित्तिकै डट प्रडक्ट जिरो हुन्छ। यो दुईटा भेक्टर पर्पेन्डिकुलर टु जे पनि पर्पेन्डिकुलर टु के पनि भयो र यो भेक्टर भनेको योसँग पर्पेन्डिकुलर भएको हुनाले डट प्रडक्ट जिरो भयो, जिरो भयो। ल, कसैलाई केही क्वेरी छ भने फेरि भन्छु म, छैन भने अगाडि गएँ, केही पनि भनेन। Number 3, A is a vector acting toward north and B is a vector acting toward east. Then direction of A cross B will be A मा south, B मा west, C मा upward, D मा downward.
Sir downward हो।
डाउनवर्ड हो बाबु। कसरी भन्यो भन अब? भन्यो, कसरी भन्यो भन अब?
त्यो आई भयो, त्यो जे भयो, अनि त्यसको पर्पेन्डिकुलर डाउनवर्डमा के माइनस के भयो।
एकदम युनिट भेक्टर मेथडबाट गर्ने सबभन्दा राम्रो कुरा। Very good. अरूले पनि एकचोटि ट्राई गर्नु पर्यो, एकचोटि अरूले ट्राई गर्नु पर्यो बाबु नानी हो। खै कसले भनेन? बोल न, बोल। बोल्ने नै बोल्दै बोलेन भने त म कसरी बुझ्छु तिमीले बुझ्या छौ बुझ्या छैनौ भनेर। सबभन्दा पहिला एउटा तरिका अघिको जस्तो हात घुमाउने कुरा छँदैछ। हात घुमाउने कसरी? यो हातमा स्टार्ट गर्ने, कहाँबाट कोसँग मल्टिप्लाई गर्छ भन्ने स्टार्टिङ यसमा राख्ने अनि अर्को यता जाने, गएपछि थमको डिरेक्सनमा रिजल्टेन्ट हुन्छ भनेको छ, दुईटाको प्रोडक्ट हुन्छ। त्यो अलिक गाह्रो हुने कारणले, डिफ्रेन्ट डिरेक्सनमा बनाउन गाह्रो हुने कारणले गर्दा हामी युनिट भेक्टर मेथडबाट गऱ्यौँ भने सबभन्दा राम्रो हुन्छ। ए क्रस बी, अघि एकजना बाबुले भने कि A is a vector acting towards north भनेको जे भयो, क्रस लेख्ने। B is a vector acting toward east भनेको आई भयो, जे क्रस I भनेको माइनस के भयो, माइनस के भनेको डाउनवर्ड हो, डाउनवर्ड हो। एकचोटि हेरेर कन्फ्युज छ भने म फेरि बताउँछु। अब एउटा इक्जाम्पल दिएर आजलाई छोड्छु, नेक्स्ट टाइम कन्टिन्यू गर्छु। एकचोटि हेर त
फेरि भनिदिनु न।
फेरि एकदा पहिला हामीले लेखेको अस्तिको रिजल्ट याद गर्नु पर्यो। इस्ट भनेको I, West भनेको माइनस I, अनि नर्थ भनेको जे, अनि साउथ भनेको माइनस जे, अपवर्ड भन्यो भने के, अनि डाउनवर्ड भन्यो भने माइनस के। यो याद गर्नु पर्यो है बाबु, यो डिरेक्सन हो, स्पेसल यो कन्डिसन हो, थाहा पाइराख्ने। A is a vector acting towards north भनेको छ, B is a vector acting toward east भनेको छ, then A cross B कता हुन्छ भनेको छ। A cross B लेखिसकेपछि A is acting towards north भनेको J लेख्यौँ, B is acting toward east भनेको I लेख्यौँ, J cross I भनेको माइनस के हो, माइनस के भनेको डाउनवर्ड भयो। यही क्वेसनमा B cross A भएको भए के गर्थ्यो भन त?
के क्याप।
हजुर,
के क्याप अपवर्ड आउँथ्यो।
अपवर्ड आउँथ्यो। यहाँनिर बी क्रस ए हुने बित्तिकै I cross जे बराबर के बराबर अपवर्ड आउँथ्यो, होइन र? ल भन बाबु,
हो सर।
बुझ्यो कि कन्फ्युज छ भन त? म एउटा इक्जाम्पल दिन्छु, नेक्स्ट टाइम कन्टिन्यू गर्ने गरी। आज अर्को एउटा इक्जाम्पल दिएँ, number 4। A beam of proton is flying vertically upward, enter in magnetic field acting towards north. Beam will deflect towards A ma downward, B ma south, C ma east, D ma west.
C number sir.
हजुर बाबु,
C number, C number, C.
West.
C C.
West आयो। फर्मुला भन त, फर्मुला भन त। एफ बराबर होइन Q times लेख्नुपर्छ होला, भी क्रस बी भन्नुपर्छ होला।
K into K into.
फर्मुला यस्तो पढाएको छ कि छैन हौ? फर्मुला याद छ? कुनै पनि चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गर्यो भने लाग्ने फोर्स यो हुन्छ। अब अहिले हामीलाई डिरेक्सन मात्र चाहिएको हुनाले क्यू भनेको प्रोटोन भनेको हुनाले ई लेखिदिएँ, अनि beam of proton is flying vertically upward भनेको K cross magnetic field acting towards north भनेको जे, के क्रस जे बराबर माइनस I, यो भनेको वेस्ट भयो। ल भन बाबु, भन त, भन एकचोटि, कसैलाई कन्फ्युज छ? आजलाई यति नै गर्न खोजेको।